सो हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको यस नयाँ भिडियोमा आज हामी क्लास 12को रिजल्ट कहिले आउने है साथीहरू, सबैलाई एक्साइटेड नै छ क्लास 12को रिजल्ट कहिले आउँछ भनेर। फर्स्ट नम्बरमा चाहिँ हामीले कुरा गर्नेवाला छौँ क्लास 12को रिजल्ट कहिले आउँछ भन्ने बारेमा। सेकेन्ड नम्बरमा चाहिँ पास मार्क कति हो होइन, क्लास 12को कति आए चाहिँ हामी पास हुन सकिन्छ, कति पर्सेन्टेज कति आए चाहिँ पास हुन सकिन्छ, यसको बारेमा पनि थोरै हामी डिस्कस गर्नेवाला छौँ यस भिडियोमा। थर्ड नम्बरमा कुरा गर्छौँ हामी रिजल्ट कसरी चेक गर्ने होइन, क्लास 12को रिजल्ट चाहिँ कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा पनि कुरा गर्ने जाँदैछौँ। र लास्ट नम्बरमा हामी कुरा गर्छौँ एनजी आए के गर्ने है त। क्लास 12कोमा कसैको एनजी त नहोस्, तर केही कारणले एनजी आएमा के गर्ने, यसको बारेमा पनि हामीले डिस्कस गर्नेवाला छौँ यस भिडियोमा। सो साथीहरू, अब चाहिँ ढिलो नगरिकन भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले हजुर च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ, यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला है त। कुरा गरौँ 12को रिजल्ट कहिले आउँछ भन्ने बारेमा। रिजल्ट चाहिँ अझै पब्लिस चाहिँ भएको छैन। वैशाखको 21 गतेदेखि चलेको र जेठको 2 गतेसम्म सकिएको यो 12को इक्जाम चाहिँ साउनको तेस्रो हप्ता आउने निर्णय गरेको छ। जुन एससी सकेको, एससीको रिजल्ट आएको 1-1.5 महिनापछि चाहिँ 12को रिजल्ट आउने गर्दछ जहिले पनि। र यसमा काउन्ट गर्दा चाहिँ साउनको तेस्रो हप्ता नै हुन्छ, जुन तेस्रो हप्ता चाहिँ 18 गतेदेखि 28 गतेसम्म चाहिँ रिजल्ट आउने सम्भावना रहेको छ क्लास 12को है त। अब सेकेन्ड नम्बरमा कुरा गरौँ पास मार्क कति हो। क्लास 12को इक्जाममा कति आए हजुर चाहिँ पास हुन सक्नुहुन्छ, यसको बारेमा थोरै कुरा गरौँ। सो साथीहरू, यदि पर्सेन्टेजको हिसाबले हो भने चाहिँ हजुरले इच एउटा सब्जेक्टमा चाहिँ हजुरले 33% चाहिँ ल्याउनु पर्ने हुन्छ एउटा सब्जेक्टमा। पास मार्क्सको कुरा गर्ने हो भने चाहिँ पास मार्कको लागि चाहिँ हजुरले 26.25 जति ल्याउनु पर्ने हुन्छ। यदि 26 हजुरले ल्याउनु भयो भने 75मा 26 लिएर आउनुभयो भने हजुर चाहिँ इजिली पास हुन सक्नुहुनेछ। र यदि 26 हजुरको आएन 75मा पनि एउटा सब्जेक्टमा भने त्यसलाई चाहिँ नन ग्रेडेड एनजी मानिनेछ, हजुर चाहिँ रिइक्जाम दिनुपर्ने हुन्छ। अब थर्ड नम्बरमा कुरा गरौँ रिजल्ट कसरी चेक गर्ने। धेरैलाई एक्साइटेड नै हुन्छ, धेरैको क्वेसन हुन्छ, इक्जाम त इक्जामको रिजल्ट आयो तर कसरी चेक गर्ने क्लास 12को होइन, एससीको क्लास 12को दुइटै कसरी चेक गर्ने थाहा छैन भने चाहिँ गुगलमा जानुहोस्। गुगल या आइफोन हो भने चाहिँ सफारी र एन्ड्रोइड हो भने चाहिँ गुगलमा जानुहोस् र sc.ntc.net.np हजुरले सर्च गरेर चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि दिन्छु र मैले अलरेडी चाहिँ एउटा भिडियो बनाएको छु कसरी रिजल्ट चेक गर्ने बारे, त्यसको पनि म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यो भिडियो गएर चेक गर्नुहोला। अब 4 नम्बरको लास्ट कुरा गरौँ, एनजी आए के गर्ने। सकेसम्म त कसैको एनजी नआओस्, सबै फेयरली पास हुन्, सबैलाई शुभकामना। तर केही कारणवश एनजी आए के गर्ने त यसको बारेमा पनि मैले थोरै डिस्कस गर्नेवाला छु। सो साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अलरेडी चाहिँ नोटिस पठाइसकेको छ कि हजुरको डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी नन ग्रेडेड आयो भने चाहिँ हजुरले इक्जाम दिनुपर्ने हुन्छ। र हजुरको दुई विषयमा हजुर उपस्थित हुनु भएन भने त्यसकोमा एब्सेन्ट देखाइनेवाला छ र हजुरले त्यसमा पनि हजुरले दुईवटा इक्जाम चाहिँ दिन सक्नुहुनेछ। र हजुरले चाहिँ दुईवटा सब्जेक्टमा मात्रै एनजी आएको मात्रै हजुरले इक्जाम दिनु पाउनुहुन्छ। यदि तिनवटामा एनजी आयो भने चाहिँ हजुरले फेरि अर्को वर्ष कुर्नुपर्ने हुन्छ। यदि हजुरको डी ग्रेड पनि आएन भने चाहिँ एनजी देखाइनेवाला छ। यदि हजुरले दुईवटामा मात्रै एनजी आयो, दुईवटामा मात्रै हजुर फेल हुनुभयो भने चाहिँ इक्जाम दिनु पाउनुहुन्छ भने तिनवटामा यदि फेल हुनुभयो भने चाहिँ हजुरले एक वर्ष अलरेडी कुर्नुपर्ने हुन्छ र तिनवटा सब्जेक्टकै हजुरले अर्को वर्ष इक्जाम दिएर पास हुन पनि सक्नुहुन्छ है त। सो साथीहरू, हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। मैले चाहिँ भिडियो अब बनाइसकेँ, कसरी रिजल्ट चेक गर्ने, एनजी के गर्ने, सबै भिडियो बनाइसकेँ। सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। यस्तै नयाँ नयाँ भिडियो म लिएर फेरि आउनेवाला छु। हस् त, बाई बाई।